सम्पूर्ण दर्शकवृन्दलाई फेरि पनि जय मसीह भन्दै म यहाँको बिचमा परमप्रभुको चाडहरूको विषयमा सिकाइराखेको छु नि। योभन्दा अगाडिको एपिसोडलाई यहाँले हेर्नुभयो भनेदेखिलाई परमप्रभुको चाड किन र यसको कारण के भनिकन मैले सिकाउने प्रयास गरेको छु। अनि मैले त्यसमा के पनि भनेको छु भने हामी यस्तो जाति हौँ जसको थुप्रै चाडहरू छ अनि हाम्रो इसाई समुदायभित्र पनि थुप्रै हामीले जानेका चाडहरू छन्। तर बाइबलले चाडको बारेमा के बताउँछ र चाडको आत्मिक अर्थ के हो, हजुरहरूलाई फेरि पनि यो जानकारी गराउन चाहन्छु। मैले चाड भन्दै गर्दा परम्परागत चाड मान्नुपर्छ, यहुदीहरूले इजरायलीहरूले जे गरे हामीले पनि त्यो गर्नुपर्छ भनेको होइन, तर त्यसको आत्मिक अर्थ र आत्मिक लाभ हामीले कसरी उठाउने। र यो सेकेन्ड एपिसोड हामी तपाईँसँग बोल्दैछौँ। अनि म यति बेला परमप्रभुको चाडको पहिलो भाग, सातवटा चाडहरूमध्ये पहिलो तीनवटा चाडहरू जसलाई the feast of Passover यानि कि निस्तार चाड भनेर भनिन्छ। निस्तार चाड सँगसँगै हप्ता दिनभित्रमा समापन हुने चाडको नाम चाहिँ हो निस्तार चाड, अखमिरी रोटीको चाड र पहिलो फलको चाड। इङ्ग्लिसमा भन्यो भनेदेखिलाई the feast of Passover, the feast of unleavened bread अनि the feast of first fruits भने यसको निम्ति फेरि पनि तपाईँलाई मैले गर्ने उत्साह के भने बाइबललाई पढ्नुपर्ने हुन्छ। बाइबलमा यदि मैले गल्ती गरिनँ भने प्रेरित 17 अध्यायमा हुनुपर्ने हो। प्रेरित 17 अध्यायमा म एकचोटि हेर्न मन पराउँछु। 17 अध्यायको 10 अनि 11 पदले यसरी भन्छ, अनि भाइहरूले तुरुन्तै पावल र सिलासलाई राति नै बिरियामा पठाइदिए र तिनीहरू त्यहाँ पुगेर यहुदीहरूको सभाघरमा गए। अब यिनीहरू त थेसलोनिकीहरूभन्दा उत्तम थिए, किनभने यिनीहरूले हृदयमा ज्यादै तयारी भएर धर्मशास्त्र ग्रहण गरेर यी कुराहरू ठिक हुन् कि होइनन् भनेर दिनहुँ धर्मशास्त्रमा खोजी गर्थे। यहाँ बिरियावासीहरूको विषयमा लेखेको छ। बिरियावासीले नि बिरियामा बस्ने मानिसहरू यति साह्रो ज्ञानी र उत्तम थिए, किन भनेको छ बाइबलले भन्दा नि उनीहरूले चाहिँ नि पावल र सिलासले सिकाएको कुरा पनि ग्रहण गरेनन्, तर धर्मशास्त्रले के भन्छ? हामी धेरैचोटि गल्ती कहाँनिर गर्छौँ भनेदेखिलाई व्यक्तिले सिकाएको जम्मै कुरा पत्याउँछ, व्यक्तिले गरेको जम्मै कमेन्टलाई पत्याउँछ, तर बाइबलले के भन्छ, यसको बाइबलीय अर्थ के छ? बिरियावासी जस्तो हुन जरुरी छ मेरो जातिका मानिसहरू। मेरो प्रार्थना हो यो। मैले आज के सिकाउँदैछु त्यसमा भर नपर्नुहोस्, मैले के भन्दैछु त्यसलाई ट्रस्ट नगर्नुहोस्, तर परमेश्वरको वचन मुताबिक छ कि छैन त्यो कुरो जाँच्न जरुरी छ। अनि म चाहिँ परमेश्वरको वचनबाट तपाईँसँग बोल्न चाहन्छु। मैले भने प्रस्थान 12 अध्याय सम्पूर्ण खण्ड र लेवी 13 अध्याय, लेवी 23 अध्यायको सम्पूर्ण खण्ड जब तपाईँले अध्ययन गर्नुहुन्छ अनि म त्यसलाई नयाँ नियमसँग कसरी जोड्दै जान्छु हजुरलाई बताउँछु। निस्तार चाड के हो त? निस्तार चाडलाई हेऱ्यो भनेदेखिलाई आज पनि निस्तारको अर्थ छ हाम्रो जीवनमा। येशू प्रभु निस्तारको बलिदान हुनुहुन्थ्यो। अनि निस्तार चाडको कुरा के हो भनेदेखिलाई हामीले हेऱ्यौँ भनेदेखिलाई प्रस्थान 12:2 भन्छ, यो महिना चाहिँ तिमीहरूको निम्ति महिनाहरूको सुरु हुनेछ। अब म तपाईँलाई यसमा व्यापक रूपमा यो सिकाउन यति बेला किन सक्दिनँ भने मेरोमा समय पनि अभाव छ र टिचिङभन्दा म बाहिर जान्छु होला। यहुदी जुन क्यालेन्डर छ, हिब्रू क्यालेन्डर छ, हिब्रू क्यालेन्डर 1 देखि 7 र 7 देखि 1 गनिन्छ। तपाईँले यसमा अध्ययन गर्न सक्नुहुन्छ। 1 देखि 7 महिना 12 महिना नै हुन्छ, तर यो चाड पर्ने महिना चाहिँ एउटा रिलिजियस क्यालेन्डर हुन्छ, अर्को चाहिँ तपाईँको सिभिल क्यालेन्डर हुन्छ। अनि उनीहरूको आफ्नो आफ्नो गन्ती छ, म यतातिर लान चाहन्न। 1 देखि 7 र 7 देखि 1 र अन्तमा गएर 12 मै मिल्छ यो। तर मैले तपाईँलाई बताउँदै गरेको कुरा के भने पास ओभर यानि कि निस्तार चाडको विषयमा बाइबलले के भनेको छ भन्दाखेरि यो चाहिँ न्यू बिगिनिङ हो, नयाँ सुरुवात हुनेछ। हरेक वर्ष अघि हामी नयाँ साल त मान्छौँ नि होइन, हामी जनवरीको नयाँ साल पनि मान्छौँ, हामी वैशाखको नयाँ साल पनि मान्छौँ, त्यस्तै परे अरू जातीय नयाँ साल पनि मान्छौँ। तर बाइबलमा हेऱ्यो भनेदेखिलाई एउटा नयाँ सुरुवातको कुरा चाहिँ निस्तार चाडलाई भनेको छ। यद्यपि नयाँ साल, आत्मिक नयाँ साल म अर्को एपिसोडमा बताउँला, जुप्रवासको समयमा सुरु हुन्छ। तर निस्तार चाडलाई चाहिँ बाइबलले के भन्छ भन्दाखेरि this is the new beginning, नयाँ सुरुवात भनिकन भनेको छ। यो घटना हामीलाई थाहा छ।
400 वर्षभन्दा लामो समय अघि मैले भने नि, अब्राहम, इजाक अनि याकुबको सन्तान जो मिश्र बन्धनमा परेका थिए, उनीहरू चोटमा परे, उनीहरू सकसमा परे, उनीहरू दुःखमा परे, उनीहरूलाई खान भएन, पिउन भएन, दासत्व आफैमा दर्दनाक हुन्छ। अनि मिश्रबाट उनीहरूलाई छुटाउँदै गर्दा जब परमेश्वरले मोसालाई प्रयोग गर्नुभयो, अनि मोसासँग परमप्रभुले के भन्नुभयो भन्दाखेरि, तिमीहरूलाई म बन्धनदेखि स्वतन्त्रतामा, है, तिमीहरूलाई मान्छेको के भनौँ अप्रेसन भनेर हामी जसलाई भन्छौँ, है, मान्छेको थिचाइदेखि स्वतन्त्रतामा र अन्धकारदेखि ज्योतिमा लान्छु। र यो रात, अघि यो रात वर्षको पहिलो महिनाको रात है, तिमीहरूले के गर्नु भन्दाखेरि हरेकले आफ्नो आफ्नो पुर्खाको घराना अनुसार के गर्नु, एक एकवटा जानको निम्ति एकवटा पाठा ल्याउनु, थुमा ल्याउनु, अनि त्यो थुमालाई है तिमीहरूले काट्नु। अनि बाइबलमा हामीले, म एकदमै छोटकरीमा यो कुरा बताउँदैछु। अनि बाइबलमा के भनेको छ भन्दाखेरि त्यो थुमाको रगतलाई एउटा भाँडामा जम्मा गर्नु, हिसपले, हजुरलाई थाहा होस्, हिसपले दैलोको मास्तिर भाग अनि खिर अथवा चाहिँ नि ढोकाको मास्तिर भाग र ढोकाको दायाँ अनि बायाँको भागमा रगत लगाउनु। तपाईँलाई याद छ, हामीले कुनै पनि बग्ने कुरा टपमा लगेर छोडिदियौँ भने बगेर त्यो सट्ट तल आउँछ, माथिबाट सट्ट बगेर तल आउँछ। अनि देब्रे अनि दाहिने भाग गर्दै गर्दा तपाईँलाई थाहा छ त्यति बेला के बनिँदै थियो, हरेक दैलोमा क्रुस बनिँदै थियो। येशू प्रभुको क्रुस। एक दिन चाहिँ परमेश्वरको पुत्र यस्तै क्रुसमा मर्नुहुन्छ, माथिबाट बगेर तल, देब्रे अनि दाहिने एउटा क्रुसको नक्सा त्यहाँनिर बन्दै थियो। अनि तपाईँलाई याद छ, तपाईँलाई यहाँनिर छोटकरीमा यो पनि के बताउन मान्छु भन्दाखेरि, हिब्रूमा पास ओभरलाई चाहिँ पेसाक भनेर भन्छ। पेसाक लेख्दाखेरि अङ्ग्रेजीमा PESACH पेसाक भनेर यसको व्यापक अध्ययन हुन्छ, तर यति बेला म गराउन तपाईँले बुझ्नुपर्ने कुरा मात्रै बताउँछु। पेसाक। अनि तपाईँलाई याद छ, इङ्ग्लिसमा, नेपालीमा निस्तार चाड भन्यो यसलाई, तर इङ्ग्लिसमा पास ओभर दुईवटा वर्ड छ, PASS pass over. अनि मैले मेरो जीवनकालमा के भनेर बुझेको थिएँ भने पास ओभर भनेको चाहिँ के हो भने नि, हामीलाई थाहा छ इजरायलीहरूलाई परमप्रभुले 9वटा विपत्ति ल्याउनु भयो, 9वटा विपत्तिसम्म, सरी मिश्रीहरूलाई, अनि 9वटा विपत्ति हुँदा पनि मिश्रीहरूले इजरायलीलाई जान दिन मानेन, उनीहरूको दासत्वबाट, उनीहरूको स्लेभरीबाट जान दिन नमान्दा परमप्रभुले भन्नुभयो आज राति म दशौँ विपत्ति ल्याउँदैछु र दशौँ विपत्ति आउँदाखेरि चाहिँ मृत्युको दूत आउँछ बेलुकी। अनि बाइबलमा हामीलाई थाहा छ मृत्युको दूतको बारेमा थुप्रो ठाउँमा लेखेको छ, तर म तपाईँलाई के बताउन खोज्दैछु भन्दाखेरि बाइबलले भन्यो, परमप्रभुले भन्नुभयो मृत्युको दूत आउँछ अनि मृत्युको दूतले चाहिँ मिश्रमा भएको हरेक जेठालाई प्रहार गर्छ, पहिलो फललाई प्रहार गर्छ। जेठा भनेको पहिलो फल, पहिलो छोरा, पहिलो छोरी जे भए पनि पहिलो फल, पशु प्राणीको पनि पहिलो फल त्यो दिन मर्छ, इभन राजाको पहिलो छोरा मर्छ। तर तिमीहरू चाहिँ, परमप्रभुले तिमीहरू चाहिँ रगत चोप्नु र घरमा त्यसरी रगतको क्रुस बनाएर बस्नु। अनि जब मृत्युको दूत आउँछ त्यति बेला त्यो घरलाई छोड्छ, त्यो घरको जेठालाई मार्दैन भनिकन परमप्रभुले भन्नुभयो। अनि हामीले के बुझ्यौँ भन्दाखेरि मृत्युको दूत आउँछ र जुन घरमा रगत देख्छ त्यो घरलाई चाहिँ उसले पास ओभर गर्छ। पास ओभर निस्तार त्यतिकै बुझिने शब्द होइन, निस्तार भन्ने शब्द बुझिने शब्द होइन, तर पास ओभर भनेको चाहिँ के छ, पास ओभर, उसले त्यो घरलाई छोडेर अर्को घरमा जान्छ भनेको एउटा अर्थमा। तर जब यसको ओरिजिनल जुन भाषा पुरानो नियम हिब्रूमा लेखिएको हो, हिब्रू भाषाको वर्डलाई हेऱ्यो भने त्यहाँ निस्तार भन्ने शब्द चाहिँ पेसाक भनेको छ। अनि पेसाक भनेको चाहिँ तपाईँको पेसाक भनेको चाहिँ बडो बडो गजबको अर्थ छ। पेसाक भनेको चाहिँ त्यो दूतले त्यो घरमा रगत देखेर अर्को घरमा जान्छ भनेको मात्र होइन रहेछ। पेसाक भनेको चाहिँ के रहेछ भन्दाखेरि कसैलाई गएर झ्याप्प अँगालो मार्नु। अनि पेसाक परमप्रभुले त्यो राति चाहिँ के भन्नुभएको रहेछ भन्दाखेरि म स्वयं तिमीहरूको घरमा आउँछु, जुन घरमा रगत छ त्यो घरलाई म मेरो अँगालोले ढाक्छु, पेसाक गर्छु, म त्यसलाई सुरक्षा गर्छु, म त्यसलाई बचाउँछु, त्यसलाई म लड्न दिन्न, मर्न दिन्न भन्नुभएको रहेछ। अब तपाईँलाई यो कनेक्सन म कहाँनिर बताउँ भन्दाखेरि नि, तपाईँलाई एउटा कुराको मजाको म तपाईँलाई कनेक्सन यहाँ बताउन चाहन्छु। गत वर्ष 2019 अथवा 2020 को सुरु हुँदै गर्दा तपाईँलाई थाहा होस्, म यति नै बेला यही सिजनमा बोल्दैछु, मार्चको यो ऋतुहरूमा बोल्दैछु। नेपाली महिना हेऱ्यो भने अहिले फागुन चैत्र, यो ऋतुहरूमा हेऱ्यौँ भनेदेखि नि संसारमा लकडाउन सुरु भयो। अनि तपाईँलाई याद छ, लकडाउन गर्दै गर्दा संसारले के भन्यो भन्दाखेरि एउटा यस्तो मृत्युको के आउँदैछ, भाइरस आउँदैछ। कैयौँलाई मारे पनि, मरे पनि। तर नि मैले कोरोना भाइरस सुरु हुँदै गर्दा पनि एउटा कुरा भनेको थिएँ, हितोपदेशको वचनलाई रेफर गरिकन सिकाएको थिएँ। मैले के भन्थेँ भन्दाखेरि नि, डर मानिसको निम्ति पासो हो, तर परमप्रभुमा भरोसा गर्ने मानिस सुरक्षित रहन्छ। म विश्वास गर्छु हामीमध्ये धेरैलाई परमप्रभुले त्यति बेला पश्चाताप गर्नुभयो, हामीलाई अँगालो मार्नुभयो, अनि त्यो मृत्युको कुराबाट उहाँ आफैले बचाउनु भयो। किनकि हामीले निस्तारको थुमा, जो तपाईँले हेर्नुभयो भनेदेखिलाई हिब्रू 2:3 पदमा हेर्नुभयो भनेदेखिलाई निस्तारको थुमा नै भनिएको छ, जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि येशू ख्रीष्टलाई विश्वास गर्ने व्यक्ति, हरेक व्यक्तिले निस्तारको चाड मनाएको हुन्छ। येशू प्रभुको रगत, जस्तो कि यहाँनिर हेऱ्यो भनेदेखिलाई रगत छ अनि थुमाको शरीर उनीहरूले खानु पर्थ्यो, थुमाको शरीरलाई उनीहरूले खानु पर्थ्यो। अनि तपाईँलाई याद छ, जब हामी प्रभुको रगत र शरीर लिन्छौँ नि, हरेक समय प्रभुको रगत अनि प्रभुको शरीर लिन्छौँ नि, प्रस्थान 12 पुरा हुन्छ। हामी प्रभुको रगत लिन्छौँ अनि प्रभुको शरीर लिन्छौँ अनि हामी के बन्छौँ त? हजुरको अखमिरी बन्छौँ। अनि परमप्रभुले त्यो रात के पनि भन्नुभयो भने तिमीहरूले त्यस रातदेखि चाहिँ अखमिरी, खमिर नहालेको रोटी खानु। अनि मैले तपाईँलाई अघि पनि भने, खमिरको अर्थ हामीले बाइबलमा हेर्दै गयौँ भनेदेखिलाई, खमिरको अर्थ हामीले हेर्दै गयौँ भनेदेखि चाहिँ खमिर चाहिँ एकदमै डरलाग्दो कुरा हो। अघि खमिर चाहिँ एकदमै डरलाग्दो कुरा हो। अनि खमिरले चाहिँ हाम्रो जीवनलाई घमण्डी तुल्याउने। म तपाईँलाई भरे परमेश्वरको वचन दिन मन पराउँछु अनि अहिले नै पढ्न चाहन्छु म। पहिलो कोरिन्थी 5:7 र 8, म यो वचन तपाईँलाई पढ्नै पर्ने हुन्छ। पहिलो कोरिन्थी 5:7 र 8 मैले पढ्नुपर्ने हुन्छ तपाईँलाई, किनभनेदेखिलाई यहाँनिर स्पष्ट रूपमा के बताएको छ भन्दाखेरि पहिलो कोरिन्थी 5:7 पुरानो खमिरलाई निकाल र तिमीहरू बिना खमिरको भए चाहिँ नयाँ ढिक्का बन, किनभने हाम्रो निस्तार चाडको बलिदान भइसकेको छ जो ख्रीष्ट येशू हुनुहुन्छ। यसकारण हामी न त पुरानो खमिरले, न कुकर्म र दुष्टताको खमिरले, तर निष्कपट सत्यताको अखमिरी रोटीले चाड मनाऊ। नयाँ नियममा पावलले भनेका छन् चाड मनाऊ भनेर। अब चाड मनाऊ भनेको फेरि थुमा काटौँ, फेरि हिसबको पत्ता खोजौँ, अथवा चाहिँ नि रोटी न के अरे चाहिँ नि अब भनौँ न होइन, खमिर अथवा हाम्रो भाषामा के भन्छौँ, सोडा अथवा त्यही भन्छौँ, त्यो हालेको रोटी खाउँ भने होइन। अहिले हामी चाड कसरी मनाउँछौँ त? प्रभुको रगतलाई लिँदै, प्रभुको देहलाई खाँदै। अनि येशूले भन्नु पनि म जीवनको रोटी हुँ, त्यो रोटी खाँदै गर्दा अनि यहाँ के भनेको छ? दुष्टताको खमिर, कुकर्मको खमिर, अघि यो खमिरलाई निकाल्नु जीवनबाट। अनि हामीले यो हरेक दिन जिउनु पर्ने हुन्छ। प्रभुले भन्नुभयो थुमाको रगत सुरक्षाको लागि गर्नु, अखमिरी रोटी खानु, तिमीहरू शुद्ध हुनु, हप्ता दिनसम्म शुद्ध हुनु भनिकन परमप्रभु परमेश्वरले भन्नुभयो। यस कारणले गर्दाखेरि म तपाईँलाई के बताउँदैछु भन्दाखेरि नि, पास ओभरले यानि कि निस्तारले हाम्रो जीवनमा प्रभुको रगतलाई हरेक दिन उपलब्ध गराउँछ। म त भन्छु चाड वर्षमा एक दिन होइन, हरेक दिन हामी जिउनु पर्ने हुन्छ। हरेक दिन हामीलाई प्रभुको रगत चाहिन्छ। तपाईँ र म यस्तो संसारमा जिउँछौँ जुन संसारमा नि हामीलाई चारपट्टिबाट आक्रमण छ दुष्टको, केही न केही उसले आक्रमण गर्न खोज्छ। गरिबीले आक्रमण गर्छ। हजुर, तपाईँ भन्नुहोला त्यो राति सिद्धियो, त्यो के अरे चाहिँ नि दसौँ विपत्ति आयो, जेठो छोरो मऱ्यो। होइन, होइन, होइन। पहिलो फललाई आक्रमण भनेको तपाईँले बुझ्नुहुन्छ? पहिलो फल नि, अनि त्यो परमप्रभुले यही चाडसँग जोड्नु भएको अर्को चाड चाहिँ के त? पहिलो फलको चाड। परमप्रभुले भन्नु तिमीहरू यहाँबाट निस्किसकेपछि तिमीहरूले अन्न बाली लगाएको दिन जौको पहिलो बाला काटेर मलाई चढाउनु। अनि याद गर्नुहोस्, पहिलो फल परमप्रभुलाई चढाउँदै गर्दाखेरि नि इजरायलीले यो विश्वास गर्थ्यो, अब वर्षभरि परमप्रभुले मलाई जुटाउनुहुन्छ। अनि तपाईँलाई याद छ, धेरैचोटि तपाईँ नि हामीलाई नि आक्रमण कहाँ हुन्छ भन्नुहोस् त? हामीसँग भएको थोरै रकमले परमेश्वरलाई कसरी दिनु? हामी लिन मात्रै जान्दछौँ कतिपल्ट, त्यहाँनिर आक्रमण हुन्छ। हामीले कहिलेकाहीँ परमप्रभुलाई दिनुपर्ने भेटी पनि खाइपठाउँछौँ है। हामीलाई रोगले आक्रमण गर्छ, कहिलेकाहीँ समस्याले आक्रमण गर्छ। अहिले संसारभरि पान्डेमिक फेरि भन्दैछ, फेरि भाइरसको आक्रमणको कुराहरू छ, गरिबीले आक्रमण गर्छ। आज मान्छे हेर्नुभयो भने इसाईहरू डिप्रेसनको औषधि खाँदैछन्, यो गलत हो।
चिन्ताको औषधि खानु गलत हो, किनभने त्यसले आक्रमण गरिराखेको छ, मान्छेलाई मृत्युसम्म लगिराखेको छ, तनावग्रस्त भइराखेको छ। नि इसाईहरू हेऱ्यो भने त तनाव भयो यार भन्छ। यो सही शब्दहरू होइन त, यसले हामीलाई मृत्युमा लाने कुराहरू हो। हेर्नुहोस् है त, यस कारणले गर्दा यो तनाव, यो प्रकारको अभाव, यो प्रकारको जो दुष्टबाट आउने कुरालाई, त्यो कुराबाट परमप्रभुले पेसाब गर्नु हो भने हामीले प्रभुको रगतलाई हरेक दिन हामीले लिनुपर्ने हुन्छ। हरेक दिन प्रभुको रगतसँग जिउनु पर्ने हुन्छ। येशू प्रभुको रगत बोल्न पर्ने हुन्छ, अघि येशू प्रभुको रगत लगाउनु पर्ने हुन्छ आफ्नो जीवनमा। अनि यो हो निस्तार चाड। निस्तार चाड भनेको फेरि थुमा काट्नु भनेको होइन हामीले, तर प्रभुको रगत हरेक दिन जिउनुहोस्। तपाईँको सुरक्षा, तपाईँ बाइकमा हुनुहुन्छ, गाडीमा हुनुहुन्छ, हवाईजहाजमा हुनुहुन्छ, तपाईँको जीवनमा थुप्रो प्रकारले आक्रमण, मानसिक आक्रमण भइराखेको छ, तपाईँलाई चोट लाग्ने सम्भावना छ। पेसाक, परमप्रभुले तपाईँलाई पेसाक गर्नु, किनकि उहाँको रगतमा विश्वास गर्ने व्यक्ति हो तपाईँ। तपाईँ येशू प्रभुको रगतमा विश्वास गर्दै गर्दा नि तपाईँको जीवनमा कहिले निको नहुने रोगहरूबाट तपाईँ निको हुनुहुन्छ। येशू प्रभुको रगतमा विश्वास गर्दा नि तपाईँको जीवनमा कहिले नजुटेको धन सम्पत्ति परमप्रभुले जुटाउन सुरु गर्नुहुन्छ। तपाईँलाई तपाईँको घरहरू बनिन्छ, तपाईँको जीवनको सबै कुरा, किनभने परमप्रभुले भने तिमीलाई म दासत्वबाट छुटाउँछु, बन्धनबाट छुटाउँछु। अनि बन्धनबाट छुट्नु चाहिँ निस्तार चाड हो। हजुर, नराम्रो आदतबाट छुट्नु निस्तार चाड मनाउनु हो। म हरेक दिन निस्तार चाड मनाउन चाहन्छु। किन भन्नुहोस् त? किनभने मानिसको जीवनमा आदतहरू हुन्छन्, बन्धनहरू हुन्छन्, समस्याहरू हुन्छन्, परीक्षाहरू हुन्छन्, त्यसलाई जित्नु निस्तार चाड हो। वर्षमा एकचोटि निस्तार चाड मनाउनु भने होइन। क्रिसमस जस्तो अरू चाहिने चाडपर्व मनाएको जस्तो एउटा विशेष दिन मात्र पनि भने होइन। हरेक दिन प्रभुको रगतको सुरक्षामा जिउनु पर्ने। हरेक दिन तपाईँ र म अखमिरी हुन जरुरी छ प्रियहरू, किनभने हाम्रो जीवनमा दुष्टले खमिर हाल्छ। दुष्टता, कपट, छल, रिस, राग इत्यादि कुराहरू हाल्छ। आज हामीले इसाई जगतमा हेऱ्यो भने नि किन मण्डलीहरू फुटिराखेको छ? किनभने सबैजना खमिरी छ, रिस छ, झोकिन्छ, चित्त दुखाउनु खमिर हो, मन दुखाउनु खमिर हो। यो मैले भनेको होइन, बाइबलले भनेको। त्यही कारण पावलले भन्छ सबै खमिरलाई निकाल, पुरानो विचारलाई निकाल, दुष्टतालाई निकाल, रिसलाई निकाल, ईर्ष्यालाई निकाल, अनि मण्डली फुट्दैन, मण्डली वृद्धि हुन्छ प्रियहरू। मण्डली फुट्नु हुँदैन, मण्डली वृद्धि हुनुपर्छ। अनि मण्डली वृद्धि हुँदै गर्दा अगुवाहरूको वृद्धि हुनपर्छ। तर आज फुटिराखेको छ किन? एकतामा छैनौँ हामी। किन? खमिर छ मान्छेमा, घमण्ड, मेरो यो, तेरो यो, फलानो सम्प्रदाय, त्यो सम्प्रदाय, प्रभुको राज्य खोइ? हाम्रो त एउटै राजा, एउटै राज्य, उहाँको नाम येशू ख्रिस्ट हो। तर हामी नि यी दिनहरूमा नि आफ्नो आफ्नो खमिर बोकिराखेको, आफ्नो आफ्नो ढिक्का बोकिराखेका छौँ, आफ्नो आफ्नो घमण्डमा, आफ्नो आफ्नो धनको तुजुकमा, आफ्नो आफ्नो चाहिने के भनौँ नेम एन्ड फेम भन्छ नि हजुरको है, नाम र ख्यातिको पछाडि कुदिराखेका छौँ। खमिर हो नि सबै। अनि बाइबल भन्छ खमिर निकाल, चाड मनाऊ, हरेक दिन चाड मनाऊ। म भन्छु हरेक दिन अखमिरी बनिनुहोस्, हरेक दिन पश्चाताप गर्नुहोस्, प्रभुलाई भन्नुहोस् प्रभु मेरो जीवनको सबै खमिरहरू म निकाल्न चाहन्छु, तपाईँको रगतले मलाई धोइदिनुहोस्। आज बिहानी म यो सिरिजमा आउनुभन्दा अगाडि मैले प्रभुलाई त्यही कुरा भने, प्रभु मेरो जीवनको घिनलाग्दो कुराहरू, खमिरहरू निकाली बक्सोस्, किनभने खमिर हरेक दिन आउन सक्छ, खमिर छिर्न सक्छ हाम्रो जीवनमा। प्रिय, हामी भल्नरेबल छौँ। हामी कतिपल्ट हाम्रो आत्मा, प्राण अनि शरीरमा हुँदै गर्दा हाम्रो प्राणमा थुप्रै प्रकारको विचारहरू हालिदिन्छ। चिन्ता, डर खमिर हो, अशान्ति खमिर हो, रोगको डर खमिर हो, भाइरसमा डराउनु भयो खमिर हाल्न खोजेको दुष्टले तपाईँको जीवनमा। तर प्रभुले अखमिरी हो, अखमिरी हो, अखमिरी हो, अखमिरी रोटी खाऊ, अखमिरी हो, खमिरमा नबस। अनि तेस्रो चाड मैले हजुरहरूलाई के भने भन्दाखेरि नि, प्रभुको रगतमा सुरक्षित भएपछि प्रभुले भन्नुभयो, म प्रस्थान 13 कुरा गर्दैछु, 12 कुरा गर्दैछु, परमेश्वरले भन्नुभयो अखमिरी रोटी खानु। अनि त्यस पछाडि एक हप्ताभित्र तिमीहरूले के गर्नु भन्दाखेरि चाहिँ तिमीहरूले पहिलो फल काट्नु अनि हल्लाउँदै धन्यवाद साथ। पहिलो फल तपाईँले अच्छा बाला लाग्दै गरेको फल नि वास्तवमा काट्नु हुँदैन, बाला मात्रै लाग्दै गरेको। तर परमेश्वरले भन्नुभयो तिमीहरूले मलाई भरोसा गर्नु, फल काट्नु। अनि त्यो फल ल्याउँदै गर्दा नि उनीहरूले परमप्रभुलाई के भन्थ्यो थाहा छ? परमेश्वर धन्यवाद, तपाईँले हामीलाई पहिलो फल दिनुभयो अनि थोरै दिनुहुने परमेश्वरले बाँकी रहेको वर्षभरि हामीलाई प्रशस्त दिनुहुन्छ। याद गर्नुहोस्, तपाईँको जीवनको पहिलो फल के हो त? पहिलो फलको चाड कसरी अब खेतमा गएर चाहिँ बाली काट्ने हो त? होइन, हामीसँग खेतै नहोला अरे नि त आजभोलि, होइन नि त। तपाईँ आफै परमेश्वर प्रभु म तपाईँको निम्ति पहिलो फल बनिन चाहन्छु, म स्पेसल बनिन चाहन्छु तपाईँको निम्ति, म मेरो जीवन तपाईँलाई डेडिकेट गर्न चाहन्छु, प्रयोग गर्नु लिनुहोस् प्रभु मेरो जीवन, म तपाईँको निम्ति पहिलो फल बनिन चाहन्छु। म मर्न चाहदिनँ, म खमिरले अमिलिन चाहदिनँ, खमिरले म बिग्रन। तपाईँले याद छ यिस्ट भन्छ नि, खमिर, खमिर हालेको चिज छिटो अमिलिन्छ, खमिर हालेको चिज एकदमै छिटो कुहिने सम्भावना रहन्छ। यस कारणले गर्दाखेरि प्रभुलाई भन्नुहोस्, प्रभु म अखमिरी बन्दै, तपाईँको रगतबाट म अखमिरी बन्दै है, तपाईँ परमप्रभुले जुटाउनु भएको कुरालाई विश्वास गर्दै म अगाडि बढ्छु अनि मेरो जीवन तपाईँलाई अर्पण गर्छु। अब म तपाईँलाई एउटा सानो कुरो के बताउन माग्छु यहाँ भन्दाखेरि, यसै प्रस्थान 12 अध्यायमा सुरु भएको निस्तार चाडको दिन नै के भयो त इतिहासमा येशू प्रभुको मृत्यु भयो। अघि प्रस्थान 12 अध्यायमा मारिएको जो थुमा थियो नि, उहाँ थुमा येशू प्रभुको प्रतीक हुनुहुन्थ्यो भनेर मैले अघि पनि बताएको छु अर्को एपिसोडमा। अब निस्तार चाड, अब तपाईँलाई याद छ निस्तार चाडमा येशू प्रभुको मृत्यु हुँदै गर्दाको दिन कुन चाहिँ थियो? यहाँ म तपाईँलाई अलिकति समय लिएर यो टिचिङलाई हेर्नुहोस् भनिकन म इन्करेज गर्न चाहन्छु। यो टिचिङलाई सुन्नुहोस्, बाइबल खोल्नुहोस्, तपाईँले हेर्नुहोस् है त। अनि यो कुरा भन्दै गर्दा तपाईँलाई एउटा कुरा बताउँ। परमेश्वरले भन्नुभयो छैटौँ दिनसम्म काम गर्नु, तर सातौँ दिन तिमीहरूको निम्ति सबात हुनेछ, विश्राम, जो शनिबार हो। शनिबार विश्राम हो, आइतबार के हो त? बौरी उठाएको दिन हो। धेरैले आइतबारलाई विश्राम दिन भन्छ, होइन, शनिबार हो विश्राम दिन त। हामीले हिस्ट्रीलाई हेर्दै गयौँ भनेदेखिलाई। तर येशू प्रभु जुन दिन मर्नुभयो नि, अब म तपाईँलाई यहाँ एउटा प्रश्न गरौँ, येशू प्रभु जुन दिन मर्नुभयो त्यो बार कुन बार थियो? यसलाई बडो ध्यान दिएर सुन्नुहोला, मेरो कुरा नसुन्नुहोस्, परमेश्वरको वचनबाट सुन्नुहोस्। येशू प्रभु मर्नु भएको दिन शुक्रबार हो। Is it Friday? अब तपाईँलाई फ्राइडे हो भने म तपाईँलाई एउटा वचनमा डोर्याउन चाहन्छु। मसँग मत्ती 12 अध्यायको 40 पदलाई तपाईँले खोल्नुभयो भने म तपाईँलाई यसमा डोर्याउन चाहन्छु। मत्ती 12 अध्यायको 40 पद हुनुपर्छ। यसमा के लेखेको छ भने येशू प्रभुले भन्नुभयो, किनकि जसरी योना ठुलो माछाको पेटभित्र 3 दिन र 3 रात थियो, उसरी नै मानिसको पुत्र पनि पृथ्वीको पेटभित्र 3 दिन र 3 रात रहनेछ। अब म तपाईँलाई यहाँ एउटा प्रश्न गरौँ, 3 दिन 3 रात, यो येशू प्रभुले भन्नुभएको, मैले होइन। अब म तपाईँलाई एउटा प्रश्न गरौँ, येशू प्रभु शुक्रबार मर्नुभएको हो भने हाम्रो हिसाबले, हाम्रो क्यालेन्डरको हिसाबले शुक्रबारको दिन त प्राय गयो, शुक्रबार राति, शनिबार दिउँसो, शनिबार राति कति भयो? 2 रात। शुक्रबार गन्यो भने 2 दिन, आइतबार त बिहानै बौरी उठ्नु भएको फेरि। अन्त 3 दिन 3 रात कसरी भयो? 3 दिन 3 रात कसरी भयो? यो बाइबलबाट बुझ्नुपर्छ हामीले। म गोजीको कुरा तपाईँलाई थप्दै छैन। 3 days and 3 nights कसरी भयो? हुँदैन त। अन्त हामीले अहिलेसम्म येशू प्रभु मर्नु भएको दिन चाहिँ फ्राइडे भनेरै मानिराखेका छौँ। अब कसरी 3 दिन 3 रात हुन्छ? यसको लागि बुझ्नको लागि हामीले बाइबलको दिनलाई बुझ्नुपर्ने हुन्छ। अघि मैले तपाईँलाई उत्पत्ति 1:14 बताएँ नि, म उत्पत्तिबाटै तपाईँलाई के बताउन चाहन्छु भने नि, बाइबल हाम्रो दिन, हाम्रो पूर्वेली समाजको दिन चाहिँ कहिले सुरु हुन्छ भन्नुहोस् त? रातको 12 बजे। रातको 12 बजे। जस्तै अहिले म 24 तारिक म सुटिङ गर्दैछु, 24 तारिक म सुटिङ गर्दैछु अहिले, अघि 24 तारिक भयो। अनि अब भरे 12 बजे राति हाम्रो हिसाबले हो भने 24 तारिक सिद्धिन्छ अनि 25 तारिक सुरु हुन्छ हाम्रो हिसाबले है। यो भरे रातको 12 बजे हामी यसरी नै बुझ्छौँ। तर बाइबलले दिनको विषयमा के भन्छ भन्नको लागि हामीले उत्पत्ति 4 अध्यायलाई के गर्नुपर्छ त? गहिरो अध्ययन गर्नुपर्छ। सरी, उत्पत्ति 1 अध्याय को म 4बाट पढ्छु। अनि परमेश्वरले उज्यालोलाई हेर्नुभयो, त्यो असल थियो। उहाँले उज्यालो र अँध्यारोलाई अलग अलग गर्नुभयो। अनि परमेश्वरले उज्यालोलाई दिन र अँध्यारोलाई रात भन्नुभयो। साँझ पर्यो र बिहान भयो पहिलो दिन। याद गर्नुहोस् है, बाइबलले के भन्छ भने साँझ पर्यो अनि बिहान भयो पहिलो दिन।
बाइबलको परमेश्वरको दिन चाहिँ रातको 12 बजी सुरु हुँदैन। बाइबलको दिन चाहिँ साँझ पर्ने बित्तिकै सुरु हुन्छ। अर्को दिन भनेको जब घाम अस्ताउँछ नि साँझमा, जस्तो अहिले म लगभग दिनको 1 बजी यो सुटिङ गर्दैछु। अब 2, 3, 4, 5, 5:30 बजी, 6 बजी कति बेला घाम अस्ताउँछ नि आज, बाइबलको चाहिँ अर्को दिन सुरु हुन्छ। यहाँनिर बुझ्नुपर्ने कुरा। अनि दिन भनेको हामी एउटा सामान्य हिसाबले पनि के बुझ्छौँ भने दिन भनेको कति घन्टाको हुन्छ? 24 घन्टाको हुनुपर्छ। 12 घन्टाको दिन हुँदैन, त्यो त आधा दिन हो। 24 घन्टाको दिन। अब भरे बेलुका बाइबल अनुसार साँझ पर्यो र बिहान भयो, पहिलो दिन चाहिँ त्यस्तो भएको चाहिँ इतिहासमा, मानव इतिहासमा, परमेश्वरको इतिहासमा साँझदेखि दिन सुरु भएको छ। साँझ पर्यो, हरेक हेर्नुभयो भने साँझ परेर बिहान भयो, दोस्रो दिन साँझ परेर बिहान भयो, तेस्रो दिन नै भएको छ। यसरी हेऱ्यौँ भनेदेखिलाई अब भरे साँझबाट 25 मार्च सुरु हुन्छ नि, भोलि बेलुका साँझ 24 घन्टामा के हुन्छ? 25 मार्च अन्त हुन्छ। एक रात एक दिन भयो त्यो। अब यो हिसाबले हो भने येशू प्रभु शुक्रबार बेलुकी, शुक्रबार मर्नु भयो र 3 बजेपछि उहाँलाई गाडियो भनेको छ। त्यसो भने त शुक्रबार, शनिबार, आइतबार त 3 दिन नहुन्छ, 3 रात नहुन्छ, मत्ती 12 पद अनुसार। अब येशू प्रभु कहिले मर्नु भएको थियो त भन्दाखेरि चाहिँ येशू प्रभु मर्नु भएको दिन चाहिँ के थियो भन्दाखेरि आज येशू प्रभुको मृत्यु भयो नि, हौ त्यो अर्को दिनको साँझ सुरु हुनु आँटेको थियो, त्यो चाहिँ महासबात थियो। त्यो सबात शनिबार थिएन, सबात आउनेवाला थियो, हरेक शनिबार विश्राम दिन हो, तर त्यो चाहिँ विशेष हाई सबात थियो भनिकन बाइबलले भन्छ। अनि त्यसको चाहिँ कुरा चाहिँ त्यो चाहिँ शनिबार होइन, त्यो चाहिँ लेवी 23:7 खोल्दाखेरि हाम्रो तपाईँले वचन पढ्नुपर्ने हुन्छ मसँग, होइन भने यो मान्छेले गलत कुरा सिकाउँदैछ भनिकन तपाईँले बुझ्न सक्नुहुन्छ। लेवी म 23:7लाई फेरि पनि यहाँ एकचोटि रेफर गर्न चाहन्छु। यहाँनिर के भनेको छ भन्दाखेरि नि, पहिलो दिन पवित्र महासभा होस्, त्यो चाहिँ महासभा हो, अनि त्यसमा तिमीले कुनै काम नगर्नु। यो शनिबार होइन, यो स्पेसल सभा हो। अनि यसलाई अर्को कुन चाहिँ वचनले ब्याकअप गरेको छ भन्दाखेरि यूहन्ना 19को पहिला म 14 पढ्छु। 14ले के भन्छ भन्दाखेरि त्यस बखत निस्तार चाडको तयारीको समय थियो। येशू प्रभुलाई पक्राउ परेको छ यहाँनिर, उहाँ पिलातसको सामने हुनुहुन्छ। अनि के भन्छ भने त्यस बेला, त्यस बखत निस्तार चाडको तयारीको समय थियो भनेको अब बेलुकाबाट निस्तार चाड सुरु हुन आँटेको थियो। इभिनिङबाट जो प्रस्थान 12मा सुरु गरेको निस्तार चाडको निरन्तरतामा नयाँ नियममा निस्तार चाड सुरु हुन आँटेको थियो। अनि अब बिहान प्राय छैटौँ घडी भएको थियो। अनि तिनले यहुदीहरूलाई भने, हेर तिमीहरूका राजा। साथसाथै म 30 र 31 पनि पढ्न चाहन्छु। अब जब येशूले सिर्का खानुभयो क्रुसमा, तब उहाँले भन्नुभयो अब सिद्धियो। उहाँले शिर निहुराएर आफ्नो आत्मा सुम्पिदिनु भयो, किनकि त्यो दिन तयारीको दिन थियो, किनकि त्यो ठुलो विश्राम दिन थियो, वर्षमा एकचोटि हुने विश्राम दिन थियो त्यो। लासहरू क्रुसमा नरहनु भनेर पिलातसलाई तिनीहरूका खुट्टा भाँचेर तिनीहरूलाई झारेर लग्नु भन्ने बिन्ती गरे। ठुलो विश्राम दिन आउन लागेको थियो, वर्षमा एकचोटि आउने निस्तार चाडको विश्राम दिन सुरु हुन लागेको थियो। निस्तार अब अघि हजारौँ वर्ष अगाडि सुरु भएको निस्तारको चाड यहाँनिर आएर पुरा हुँदैछ। येशू प्रभु निस्तार चाडकै दिन मर्नुभयो अनि बेलुकाबाट निस्तार चाडको सुरु हुन लागेको थियो। हेर्नुहोस् है त, विश्राम सुरु हुन लागेको थियो। त्यो निस्तार चाड सुरु भइसकेको थियो इजरायलीहरू जस्तै अब नयाँ हप्तामा उनीहरू प्रवेश गर्न लागेका थिए। अनि बाइबलले यसलाई हाई डे भनिकन भनेको छ, ठुलो स्पेसल सबात भनिकन मत्ती 12:4 कुरा। अब यहाँ प्रश्न आउँछ, त्यसो भए येशू प्रभु के भएर मर्नु भएको थियो त? अकर्डिङ टु बाइबल, बाइबल अनुसार हाम्रो क्यालेन्डरमा मिल्दैन, हाम्रो डेमा मिल्दैन। मैले भने शुक्रबार येशू प्रभु मर्नु भएको भने त 2 दिन पनि राम्रो हुँदैन, 3 दिन 3 रात। मत्ती फेरि रिपिट गर्छु, मत्ती 12:40, 3 डेज एन्ड 3 नाइट्सको हिसाबले हामीले हेऱ्यौँ भनेदेखिलाई के छ भनेदेखिलाई चाहिँ येशू प्रभु मर्नु भएको चाहिँ हाम्रो टाइम अनुसार हो भने चाहिँ बुधबार बेलुकाको समय हो। बुधबार त्यो चाहिँ निस्तार भोलिपल्ट एउटा ठुलो सभा हुँदा थियो, मैले भने त्यसको तयारीको लागि लास उनीहरूले हत्तनपत्त झारेको छ। राम्रो बुझ्नु होला यो टिचिङलाई। बुधबार भनेको चाहिँ खासमा हाम्रो चाहिँ बुधबार हो, तर साँझदेखि चाहिँ बाइबल अनुसार चाहिँ बिहिबार बेलुका सुरु भइसक्यो। अब तपाईँलाई भन्छु म, बिहिबार बेलुकी येशू प्रभु गाडिनु भएको साँझ साँझतिर, आफ्टर साँझभन्दा अगाडि बिहिबार सुरु हुन लागेको थियो। सो उहाँ हाम्रो हिसाबले हो भने त्यो राति, हाम्रो हिसाबले म भन्दैछु, बुधबार राति, बिहिबार राति, शुक्रबार राति, 3 दिन उहाँ क्रुसमा रहनुभयो, तीन रात।
अनि भोलिपल्ट हेऱ्यौँ भनेदेखिलाई हाम्रो हिसाबले के हुन्छ, बुधबार हाम्रो सुरु भयो नि त, अनि भोलि बिहिबारको दिन, शुक्रबारको दिन, शनिबारको दिन, 3 दिन 3 रात उहाँ जमिनमा रहनु भएको। हाई डे भन्दा अगाडि, ठुलो विश्राम दिनभन्दा। अनि तपाईँको हाम्रो हिसाबले बुधबार बेलुका उहाँलाई गाडियो, त्यो रातभरि भनौँ न बुधबार बेलुकी रातभरि, बिहिबार बेलुकी रातभरि, शुक्रबार बेलुकी रातभरि। अनि तपाईँको भोलिपल्ट हेऱ्यो भने फेरि बिहिबार दिनभरि, शुक्रबार दिनभरि, शनिबार दिनभरि। र उहाँको बौरी उठाइ चाहिँ कहिले भएको हो? शनिबार सिद्धिँदै गर्दा, भनेको आइतबारको बेलुका सुरु हुँदै गर्दाखेरि यीशु प्रभु बौरी उठिसक्नु भएको थियो। यद्यपि मरियमहरूले आइतबारको बिहान मात्रै भेट्यो भने, जसलाई हामी रजरेक्सन सन्डे भनेर भन्छौँ नि, बौरी उठ्नु भएको छ, पक्का हो त्यो चाहिँ। तर बिचको गुड फ्राइडेको क्यालकुलेसन चाहिँ बाइबलसँग मिल्दैन कतिपल्ट, किनभनेदेखिलाई गुड फ्राइडेको क्यालकुलेसन गऱ्यो भनेदेखिलाई 3 दिन 3 रात हुँदैन। तर 3 दिन 3 रात हुनको निम्ति बाइबलको वचनसँग मिल्नुपर्ने हुन्छ। बाइबलको वचनसँग मिल्दै गर्दा चाहिँ साँझ पऱ्यो बिहान भयो। म विश्वास गर्छु तपाईँले यसलाई बुझ्नुभयो भने फेरि रि गरेर सुन्नुहोस्। हाम्रो हिसाबले महासबातभन्दा पहिलो दिन, त्यस पछाडि महासबात आयो, अनि शुक्रबार आयो, अनि फेरि शनिबार सुरु भयो। शनिबार उनीहरूको विश्राम दिन थियो। अनि आइतबारको दिन सुरु हुँदै गर्दा यीशु प्रभु बौरी उठ्नुभयो, 3 दिन 3 रात चिहानमा बसिकन। त्यस पछाडि आइतबारको बिहान हाम्रो हिसाबले हो भने चाहिँ बिहान हो, तर उनीहरूको लागि चाहिँ आधा दिनमा मरियमहरूले झिसमिसेमा यीशु प्रभुको लास खोज्न जाँदाखेरि उहाँको कपडा मात्रै भेट्यो। अनि तपाईँलाई याद होस्, यहाँनिर एउटा कुरो के रिपिट गराउन चाहन्छु भन्दाखेरि येशू ख्रीष्ट हाम्रो निम्ति निस्तारको थुमा बनिकन बलि हुनुभयो। त्यही टाइममा उहाँ अखमिरी, पापरहित, दुष्टता रहित, छलरहित, कपटरहित उहाँ गाडिनु भयो। के चाड भन्नुहोस् त? अखमिरी रोटीको चाड। उहाँले भन्नुभयो म रोटी हुँ। अनि उहाँ तेस्रो दिनमा मरेकाहरूबाट बौरी उठ्नुभयो। के भएर? पहिलो फल बनिकन। अनि यहाँनिर यसरी हामीले चाडलाई बुझ्छौँ। निस्तार चाडभित्र तिनवटा कुरा पढ्यौँ, बलिदान, निस्तार चाडको बलिदान, अखमिरी रोटी र तपाईँको चाहिँ पहिलो फलको चाड। परमप्रभुको निम्ति भेटी बनिकन उहाँ आफै नै मृत्युलाई जितिकन आउनुभयो। यस कारणले गर्दा हामीले यहाँ बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि अब हाम्रो जीवनमा यो कसरी लागू हुन्छ त भन्दाखेरि, हाम्रो जीवनमा कसरी लागू हुन्छ त यो कुरा भन्दाखेरि यीशु प्रभुको रगतले हामी धोइन्छौँ, त्यसपछिबाट हामी के हुन्छौँ त? अखमिरी हुन्छौँ, पवित्र हुन्छौँ, सबै फोहोर मैला हाम्रो जीवनबाट जान्छ। अनि एक दिन हामी मर्छौँ, मर्न चाहिँ, तर बाइबलले भन्छ धर्मीजनको एक दिन के हुन्छ? पुनरुत्थान हुन्छ। हामी पहिलो फल बनिकन एक दिन परमेश्वरको अगाडि हामी भेला हुन्छौँ। यस कारणले गर्दाखेरि हामीले यहाँनिर बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि निस्तार चाड, मैले अघि पनि भने, निस्तार चाड हाम्रो जीवनमा हर एक दिन आवश्यक छ। अनि हामीले हेऱ्यौँ भन्दाखेरि फलको कुरा गऱ्यौँ भन्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ है, येशू ख्रीष्टको चरित्र हामीमा हुनु पहिलो फल हो। अनि गलाती 5:22-23 अनुसार, यूहन्ना 15 पद अनुसार तपाईँ र मभित्र पवित्र आत्माको फल आउन जरुरी छ। अनि हामी खमिरीबाट अखमिरी हुन अथवा प्रेमले भरिन, पहिलो यूहन्ना 3:14 पद अनुसार, पहिलो यूहन्ना 3:14 पद अनुसार प्रेमले भरिकन हामी पहिलो फलको रूपमा मानिसहरूको हामी देखा पर्छौँ। हरेक दिन, वर्षमा एकचोटि हामीले प्रेम गरेर हुँदैन, वर्षको एक दिन कसैलाई माया गरेर हुँदैन, वर्षको एक दिन पवित्र भएर हुँदैन। हामी हरेक दिन निस्तार चाडबाट जानुपर्छ, हरेक दिन हामी अखमिरी रोटीको चाडबाट जानुपर्छ, हरेक दिन हामी पुनरुत्थानको जीवन जिउनु पर्ने हुन्छ, हामी प्रभुको शक्तिमा जिउनु पर्ने हुन्छ, हामी फल भएर जिउनु पर्ने हुन्छ। त्यही भएर यीशु प्रभुले के भन्नुभयो? म दाखको बोट हुँ, तिमीहरू हाँगाहरू हौ र तिमीहरूबाट के देखा पर्छ? फलहरू देखा पर्छ, फलहरू देखा पर्छ। हामी मिलिकन बस्नुपर्छ। त्यही भएर म त यसमा एउटा कुरा तपाईँलाई के पनि एड गर्न चाहन्छु भनेदेखिलाई फलको कुरा गर्दै गर्दाखेरि यीशु प्रभुले के भन्नुभयो? दाख भन्नुभयो, अङ्गुर, अङ्गुर याद गर्नुहोस्, अङ्गुर फलेको हजुरहरूले देख्नु भएको छ नि, अङ्गुरको रुख हुन्छ, मेरो घरमा अङ्गुरको रुख छ अनि फल छ। कसरी भन्नुहोस् त? अङ्गुर जहिले पनि झुप्पामा फल्छ, झुप्पा, झुप्पा बुझ्नुहुन्छ नि है, बन्च अफ ग्रेप्स भनेर भन्छ नि, अङ्ग्रेजीमा झुप्पामा फल्छ। दाखको बोट हुँ भन्नुभयो उहाँले, म स्याउको बोट हुँ भन्नु भएन। स्याउ भएकोमा अलग अलग फल्थ्यो, अलग अलग हुन्थ्यो होला सायद, तर प्रभुले भन्नु म दाखको बोट हुँ, तिमीहरू हाँगा हौ र त्यहाँबाट फल्छ, पहिलो फल फल्नुपर्ने कुराहरू। अनि मैले जीवनमा मजाको कुरा के जानेको छु भने नि, अङ्गुर फल्दै गर्दा नि उसको एउटा नि साइकोलोजी हुन्छ अरे क्या। अङ्गुरको के भन्छ अरे थाहा छ? भित्रबाट अटस मटस भएर पनि के भन्छ अरे भन्नुहोस् त, हामी मिलेरै बसौँ ल भन्छ अरे क्या।
त्यो एउटा झुप्पामा यति धेरै अङ्गुर टाँसिएर बस्न गाह्रो छ उनीहरूलाई, तर मिलेरै बस्छ अङ्गुर झुप्पा। अनि तपाईँलाई याद छ, बजारमा जानुभयो भने अङ्गुरको दुईवटा भाव हुन्छ। अङ्गुर तपाईँले सोध्नु भने यो कसरी भन्यो भने नि तपाईँलाई बेच्नेले यो हजुरको 100 रुपियाँ पावा भन्ला, तर नि त्यो चाहिँ झुप्पा हो, तर 8-10वटा भुइँमा लडेको हुन्छ। अनि उसले के भन्छ, यो चाहिँ 20 रुपियाँमा लानुहोस् न भन्छ। किनभने अङ्गुर जब झुप्पाबाट चुडिन्छ नि उसको मूल्य घट्छ। मेरो प्रियहरू, फल चाड मनाउनु भनेको चाहिँ नि मैले भने नि अघि नै गएर फेरि जौको बाला काट्नु भनेको होइन कि चाड मनाउनु भनेको चाहिँ के भन्नुहोस् त, हामी एकतामा बस्नु, मिलिकन बस्नु। तपाईँ जब नि मान्छेको जीवनबाट टुट्न सुरु गर्नुहुन्छ नि तपाईँको मूल्य घट्छ। अङ्गुर जस्तै गाह्रो भए पनि, अटसमटस भए पनि, पेलिँदै भए पनि हामी एकतामै जिउनु पर्ने हुन्छ। हामी मिलेरै प्रभुको सेवा गर्नुपर्ने हुन्छ। यस कारणले गर्दाखेरि निस्तार चाडको रगतले धोइएर परमप्रभुबाट पेसाक भएर सुरक्षित भएर सबै आक्रमणहरूबाट, मैले भने अभावको आक्रमण, गरिबीको आक्रमण, खाँचोको आक्रमण, रोगको आक्रमण, चोटको आक्रमण, भनाइको आक्रमण, मान्छेको आलोचनाको आक्रमण। हजुर, जीवनमा आलोचना सहनु भएको छ नि, तपाईँलाई के थोप भन्दैन मान्छेले। हजुर, मोटाउनु भयो भने के विधि खाएको भन्छ तपाईँलाई, लुते हुनु भने खान पाइनुहोस् क्या हो भन्छ, केही गरे पनि साध्य छैन आलोचना। यो कुरालाई सहनु पर्ने हुन्छ प्रभुको छोराछोरीले। मलाई थाहा छ यो वचन सुनिसकेपछि धेरै नेगेटिभ कमेन्ट पनि गर्नुहोला, सहन तयार छु, तर परमेश्वरको वचनको सत्यतामा उभिन्छु। परमेश्वरको वचन भन्छ फल फलाऊ, फल फलाऊ, अनि पश्चाताप लायकको फल फलाऊ भनी प्रभुले भन्नुभयो। अनि प्रभुले सुरुमै उहाँको सेवाकै सुरु गरेर एउटा कुरा भन्नुभयो, के भन्नुभयो भन्नुहोस् त? पश्चाताप गर। किन? किनभने परमेश्वरको राज्य नजिक आएको छ। परमेश्वरको राज्यलाई ग्रहण गर्नु भने तपाईँहरू मैले पश्चाताप गर्नुपर्ने हुन्छ। पश्चाताप भनेको के हो? निस्तार चाडको थुमाको रगतले हामी धोइनुपर्छ। त्यस पछाडि हामीले आफूलाई अखमिरी बनाउनु पर्ने हुन्छ। सबै पाप, अधर्म, व्यभिचार, घिनलाग्दो कुरा, गन्दगी कुराबाट आफूलाई अलग गर्नुपर्ने हुन्छ, खमिर निकाल्नु पर्ने हुन्छ। त्यस पछाडि हामीले फल फलाउन सुरु गर्नुपर्ने हुन्छ। यो हो चाडको अर्थ। त्यसले गर्दाखेरि परमप्रभुको सातवटा चाडमध्ये तीनवटा चाडको बारेमा हामीले सिक्यौँ। यसलाई दोहोऱ्याइ दोहोऱ्याइ सुन्नुहोस्। अनि म यो कुराको विश्वास अनि प्रार्थना गर्छु तपाईँको जीवन अखमिरी भएको होस्, येशू प्रभुको रगतले तपाईँलाई धोएको होस्, अखमिरी भएको होस्। अनि जसरी परमेश्वरले मोसाको समयमा मिश्रको बन्धन र दासत्वबाट छुट्याउँदै गर्दा रगतलाई प्रयोग गर्नुभयो, आज पनि येशू प्रभुको रगत पवित्र छ। तपाईँ पहिलोचोटि यो मेसेजलाई सुन्दै हुनुहुन्छ, म भन्छु येशूको रगतले, बाइबलले भन्छ पहिलो यूहन्नाको 7, 8 अनि 9 पद अनुसार यदि हामीले हाम्रो पाप र अधर्मलाई मानिलियौँ भने येशू प्रभुको रगतले हाम्रो जम्मै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ। यस कारणले गर्दाखेरि तपाईँ नयाँ व्यक्ति हुनुहुन्छ, यो भिडियोलाई हेर्दै गर्नुहुने भने म तपाईँलाई भन्न चाहन्छु, येशू प्रभुको रगतले तपाईँलाई सबै पापबाट मुक्ति दिनुहुन्छ, सबै अधर्मबाट मुक्ति दिनुहुन्छ, सबै रोगबाट चङ्गाइ दिनुहुन्छ। जीवनमा मैले आफैले चङ्गाइको अनुभव गरेको छु, धेरैको जीवनमा प्रार्थना गरेपछि मैले चङ्गाइलाई देखेको छु। म आफैबाट पनि जब प्रार्थना भए येशूको नाउँमा, येशूको रगतमा, याद गर्नुहोस् है, मैले भनेको छुइनँ यहाँनिर, म त केही पनि होइन, तर येशूको नाउँले येशूको रगतले प्रार्थना गर्दा क्यान्सर निको भएको छ, पल परेको मुटुहरू निको भएको छ, फेल भएको किडनीहरू प्रभुले निको गर्नुभएको छ। यस कारणले गर्दा म तपाईँलाई भन्छु, तपाईँलाई कुनै प्रार्थनाको जरुरी छ, तपाईँ चङ्गै हुन चाहनुहुन्छ, यहाँ तल दिएको फोन नम्बरमा सम्पर्क गर्नुहोस्। म तपाईँको निम्ति प्रार्थना गर्छु, तपाईँको निम्ति प्रभुबाट फेभरलाई माग्छु। रगतबाट धोइनुहोस्, रगतबाट निको हुनुहोस्, पापबाट अलगिनुहोस्, दासत्वबाट अलगिनुहोस्। तपाईँ एडिक्सनमा हुनुहुन्छ, तपाईँ बन्धनमा हुनुहुन्छ, तपाईँ कुनै ह्याबिटमा, नराम्रो ह्याबिटमा हुनुहुन्छ, स्वतन्त्र हुनुहोस्। त्यस पछाडि जीवनमा नि मिठो फल फलाउन सुरु गर्नुहुन्छ। प्रेम, आनन्द, शान्ति, धीरज, नम्रता, दया, विश्वसनीयता, यी सबै कुरा तपाईँको जीवनमा देखा पर्न सुरु गर्छ। तपाईँको परिचय बदलिन्छ, तपाईँको चिन्हारी बदलिन्छ। यस कारणले गर्दा प्रिय मित्रहरू, मेरो यो वचनको अन्तमा एन्करेजमेन्ट के हो भने निस्तार चाडको थुमालाई ग्रहण गर्नुहोस्, आफूलाई अखमिरी बनाउनुहोस्, त्यस पछाडि तपाईँको जीवनमा फल लगाउन सुरु गर्नुहोस्। परमेश्वरले यहाँलाई धेरै आशिष दिनुभएको होस्। जय मसीह। God bless you.